गरिब दुखीलाई यो देशमा बस्ने अधिकार हुनुपर्छ, हाम्रो माग त्यो हो है। र यसरी चाहिँ तपाईँको चाहिँ सरकारले पहिला छानबिन गरेर यो कारबाही अगाडि बढाउँदाखेरि हुन्थ्यो।
प्रधानमन्त्री वालेन्द्र शाहको पनि राजीनामा माग्नुभयो, सम्भवतः सुकुम्बासी बस्तीमा डोजर लागेपछि होला, कारण के हो भनिदिनुहोस् अब।
हो, त्यो त मैले भनिरहेको छु त, त्यो मैले भनिरहेको छु, स्पष्ट छ कुरा होइन, स्पष्ट छ कुरा। कुरा के स्पष्ट छ भन्दाखेरि गाली गलौज त जति गर्दा पनि भइगयो त, के भयो र? गाली गलौज गर्ने, गाली र ताली यो त्यो कुरा कुन ठुलो कुरो भयो र? त्यो त भइरहन्छ नि होइन, ठुलो कुरो होइन।
अन्य दलले जस्तै सुकुम्बासी बस्ती हटाउन सक्दैन थियो यदि बालेन सरकारको नेतृत्वको सरकारले यसरी कदम नचालेको थियो भने भन्नुहुन्छ क्या।
सुन्नु न, सुन्नु न, सुन्नु न, यति कुरा हो, यति कुरा हो। त्यही त, त्यो अब गरिब दुखीलाई पुनर्वासको व्यवस्था सरकारले गर्छ होला नि त होइन, गर्नुपर्छ भन्ने हाम्रो माग हो।
सुकुम्बासीलाई उचाल्ने काम गर्यो हर्क साम्पाङले भन्छ नि मान्छेहरू।
उचाल्ने, उचाल्ने कहाँ उचाल्ने काम गरेँ, उचालेर कहाँ बोकेँ मैले, कहाँ बोकेँ मैले?
हजुर, आन्दोलन गर्नको लागि।
सुकुम्बासी हुकुमबासी जे जे भनिएको छ, यदि कसैले हुकुमबासी भएर जग्गा, सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले होइन। जो चाहिँ सुकुम्बासी नै साँच्चै नै गरिब दुखी रहेछन् भने उनीहरूलाई तपाईँको व्यवस्थित गर्नुपर्छ, पुनर्वासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो तपाईँको छैन के अरे स्पष्ट माग छ। पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमबासी भनेर जो जो भाडा लगाएर खाइरहेको थिए उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो होइन, र छैन जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो। अब एकैचोटि आएर भत्काइदियो, अब हुकुमबासी भनेर जुन तपाईँहरूले भनिराख्नु भएको छ उनीहरू पनि उन्मुक्ति भएर अब उन्मुक्त भयो नि त, मुक्ति पाएर उनीहरू भागिहाले। त्यसले गर्दाखेरि त्यस्ता मान्छेलाई कारवाही गर्न अप्ठ्यारो भयो नि त। अब गरिबको पनि हो यो के अरे तपाईँको छैन के अरे देश, गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु तपाईँ बाध्य बनाउनु हुँदैन, गरिबको लागि तपाईँको छैन वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो।
डोजर चलाउने क्रम जारी छ होइन, अझै चल्नेवाला छ, देशैभर चल्ने भनेको छ। तपाईँहरू साँच्चीकै विरोधमा उत्रिने हो?
यस्तो छ, अब यो के छ भने नि, डोजर चल्ने भन्ने कुरा जुन छ व्यवस्थापनको नीतिमा लाग्नुपर्छ सरकार भन्ने हाम्रो होइन, विस्थापन भन्दा व्यवस्थापनको नीतिमा लाग्नुपर्छ।
डगहरू कहाँ छ रुँदै हिँडेको छ हेर्नु त।
कुराहरू
त्यसको लागि मान्छे त मान्छे भयो नि, हजुर बाँच्न सक्छ नि त, बोल्न सक्छ, खान।
बोल्न सक्छ कमसेकम।
अनामनगरमा रहेको 7 तले बिल्डिङ तपाईँकै पार्टीको सदस्यको भएको भनिएको छ, यसमा के हो खासमा भनिदिनुहोस् न।
उहाँ हाम्रो सदस्य होइन, समर्थक चाहिँ हुनुहुँदो रहेछ।
उहाँले त हिजो तपाईँको खुबै तारिफ गर्नुभएको थियो।
तारिफ त मेरो जसले पनि गर्छ नि, तारिफ त जसले पनि गर्छ नि त। कतिले चाहिँ अब उहाँ चाहिँ हाम्रो नेता हो भनेर पनि भन्नुभएको छ, पार्टीको नेता हो भनेर, त्यो कुरा सत्य होइन, सत्यता छैन त्यसमा।
यो सुकुम्बासी बस्तीमा आज के को लागि हजुर आउनु भएको छ?
अवलोकनको लागि आएको जो जो हुकुमबासी हुन् उनीहरूलाई कारवाही पनि गर्नुपर्छ। अब यसरी एक्कासी आएर डोजर लगाउँदाखेरि चाहिँ थाहा भएन क्या, को चाहिँ हुकुमबासी को चाहिँ सुकुम्बासी भन्ने नै थाहा भएन।
दर्शक महानुभावहरू, यति बेला श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सुकुम्वासी बस्तीमा निरीक्षणका लागि आउनुभएको दृश्य हामीले यहाँहरूको बिचमा देखाइरहेका छौँ। यति बेला हामी थापाथली स्थित सुकुम्वासी बस्ती जुन केही दिन अगाडि मात्र खाली गरिएको थियो, सो स्थानमा हामी आइपुगेका छौँ। हर्क साम्पाङ यति बेला आइसक्नु भएको छ र यो दृश्य हामीले यहाँहरूको बिचमा देखाइरहेका छौँ र सञ्चारकर्मीको बाक्लो उपस्थिति यहाँहरूले देख्न सक्नुहुन्छ। हर्क साम्पाङ यति बेला सुकुम्वासी बस्ती निरीक्षणका लागि आउनुभएको छ र केही समय पश्चात हामीले कुराकानी गर्नेछौँ उहाँसँग, त्यो प्रतिक्रिया हामी लिनेछौँ। यहाँले देख्न सक्नुहुन्छ सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ र उहाँ आउँदै गर्दाको दृश्य हामीले यहाँहरूको बिचमा देखाइरहेका छौँ र सुकुम्बासीहरूको विषयमा उहाँले धेरै कुराहरू स्ट्याटस मार्फत पनि जानकारी गराइसक्नु भएको छ र आज उहाँले के बोल्नुहुन्छ भन्ने एउटा आम चासोका बीच सञ्चारकर्मीहरूको पनि बाक्लो उपस्थिति यहाँहरूले देख्न सक्नुहुन्छ।
उता हिँडौँ न साथीहरू, साइड भिजिट गरिदिउँ न।
दर्शक महानुभावहरू, यहाँले देख्न सक्नुहुन्छ हर्क साम्पाङ यति बेला सुकुम्वासी बस्तीमा आउँदै गर्दाको दृश्य हामीले यहाँहरूको बिचमा देखाइरहेका छौँ। हर्क साम्पाङ आज थापाथली स्थित सुकुम्वासी बस्ती निरीक्षणका लागि आउनुभएको छ।
साथीहरू हल्ला नगर्नु होला।
खै त अब हेर्ने मौकै हुँदैन र त क्यामेराले।
यहाँ कोही पनि छैनन् होइन, सबै छोडेर गइसक्यो,
पछाडिबाट अगाडिबाट आउनु, सबलाई अगाडि।
सबै छोडेर गइसक्यो।
ल प्रश्न छ भने प्रश्न एकजनाले टक्क राखिहाल्नुहोस् त।
यो सुकुम्वासी बस्ती अब डोजर चलाउने क्रम जारी छ होइन, अझै चल्नेवाला छ, देशैभर चल्ने भनेको छ। तपाईँहरू साँच्चीकै विरोधमा उत्रिने हो?
यस्तो छ, अब यो के छ भने नि, डोजर चल्ने भन्ने कुरा जुन छ व्यवस्थापनको नीतिमा लाग्नुपर्छ सरकार भन्ने हाम्रो होइन, विस्थापनभन्दा व्यवस्थापनको नीतिमा लाग्नुपर्छ। अब जो जो हुकुमवासी छन्, जो जो सुकुम्वासी छन् होइन, त्यसलाई पहिचान गर्नुपर्छ सरकारले। जो जो हुकुमवासी हुन् उनीहरूलाई कारवाही पनि गर्नुपर्छ। अब यसरी एक्कासी आएर डोजर लगाउँदाखेरि चाहिँ थाहा भएन क्या, को चाहिँ हुकुमवासी को चाहिँ सुकुम्वासी भन्ने नै थाहा भएन।
अलिकति
त्यसले गर्दाखेरि कारवाहीमा पर्नुपर्ने मान्छेहरू पनि उन्मुक्ति पाएर भागे होलान् भन्ने कुरा पनि हो र पीडितहरू चाहिँ तपाईँको छैन विस्थापित भए भन्ने हाम्रो बुझाइ हो।
पहिचान गरेर उहाँहरूले व्यवस्थापन गर्छौँ भन्नुभएको छ।
त्यो पहिला गर्नु पर्थ्यो के, सुरुमा चाहिँ उहाँहरूले डोजर चलाउनु भयो, त्यस पछाडि जुन छ नि होइन, अहिले हामी सेल्टर पनि जान्छौँ, तपाईँहरूलाई सेल्टरमा प्रवेश छ?
अहिले अलिकति असहज छ।
अच्छा, दिएको छैन है।
अब हिजोको प्रसङ्ग उठाउँछु म, जुन अनामनगरमा रहेको 7 तले बिल्डिङ तपाईँकै पार्टीको सदस्यको भएको भनिएको छ, यसमा के हो खासमा भनिदिनुहोस् न।
उहाँ हाम्रो सदस्य होइन, समर्थक चाहिँ हुनुहुँदो रहेछ।
उहाँले त हिजो तपाईँको खुबै तारिफ गर्नुभएको थियो,
तारिफ त मेरो जसले पनि गर्छ नि, तारिफ त जसले पनि गर्छ नि त।
उहाँ सदस्य होइन त्यसो भए?
होइन, हाम्रो सदस्य उहाँ हुनुहुन्न, कुनै समितिमा पनि हुनुहुन्न। अब कतिले चाहिँ अब उहाँ चाहिँ हाम्रो नेता हो भनेर पनि भन्नुभएको छ, पार्टीको नेता हो भनेर, त्यो कुरा सत्य होइन, सत्यता छैन त्यस्तो।
यो सुकुम्वासी बस्तीमा आज के को लागि हजुर आउनुभयो खासमा विशेष
अवलोकनको लागि आएको, अवलोकनको लागि आएको,
के छ तपाईँ आइसकेपछि सुकुम्वासी बस्तीमा रहेका आमा बुबाहरूले न्यायको महसुस गर्नु होला?
अवलोकनमा आएको म। अब
हजुर, सुकुम्वासीको नाममा यहाँ चाहिँ हुकुमवासीहरू भए, सुकुम्वासीहरू 5000 भनिएको थियो तर 3000 मात्र देखियो पनि भन्छन्।
मैले अघि भने सुकुम्वासी हुकुमवासी जे जे भनिएको छ, यदि कसैले हुकुमवासी भएर जग्गा, सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले, होइन?
हजुर,
जो चाहिँ सुकुम्वासी नै साँच्चै नै गरिब दुखी रहेछन् भने उनीहरूलाई तपाईँको व्यवस्थित गर्नुपर्छ, पुनर्वासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो तपाईँको छैन के अरे स्पष्ट माग छ।
यदि तपाईँले भने अनुसार
त्यसो भएको कारणले पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमवासी भनेर जो जो भाडा लगाएर खाइरहेको थिए उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो, होइन? र छैन जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो। अब एकैचोटि आएर भत्काइदियो, अब हुकुमवासी भनेर जुन तपाईँहरूले भनिराख्नु भएको छ उनीहरू पनि उन्मुक्ति भएर अब उन्मुक्त भयो नि त, मुक्ति पाएर उनीहरू भागिहाले। त्यसले गर्दाखेरि त्यस्ता मान्छेलाई कारवाही गर्न अप्ठ्यारो भयो नि त अब, है। अब पीडित को को थियो भन्ने बारेमा चाहिँ अब अहिले सेल्टरमा गएर बसिरहेको होलान् उनीहरू, सायद पीडित होलान्, त्यहाँ पनि हामी जान्छौँ एकछिनमा।
अब एमाले माओवादी काङ्ग्रेसको पालामा अब प्रतिवेदनहरू बने होइन, अब जाँचबुझ आयोगहरू बने, तर भने अनुसारको हुन सकेको थिएन।
सुकुम्बासीलाई व्यवस्थापन गर्ने विषयमा सरकारसँग तपाईँको छलफल भएको छ?
अहिले बालेन सरकारको नेतृत्वको सरकार आएपछि भयो भनेर जुन जनताहरूले समर्थन गरिरहेका छन्,
त्यो कुरामा त्यही त मैले भने त है, सुकुम्बासीहरूलाई गरिब दुखीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली हुनुहुन्छ, यो देश गरिबको पनि हो भन्ने हाम्रो स्पष्ट
अन्य दल
हर्क साम्पाङले सुकुम्बासी,
भनाइ छ। सुन्नु न, सुन्नु न, त्यस्तो छ।
जस्तै सफल हुन सक्दैन थियो भन्नुहुन्छ नि।
त्यसले गर्दाखेरि गरिबको पनि हो यो के अरे तपाईँको छैन के अरे देश, गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु तपाईँ बाध्य बनाउनु हुँदैन, गरिबको लागि तपाईँको छैन वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो। जो जसले जग्गा तपाईँको चाहिँ अपचलन गरेका थिए, को कसले के के गरेका थिए, उनीहरूले त कारवाही गरिनुपर्छ भन्ने हाम्रो माग छ नि
हर्क साम्पाङले सुकुम्बासी
तपाईँले प्रधानमन्त्री वालेन्द्र शाहको पनि राजीनामा माग्नुभयो, सम्भवतः सुकुम्वासी बस्तीमा डोजर लागेपछि होला, कारण के हो भनिदिनुहोस् अब।
पहिल्यैदेखि हो। त्यो त मैले भनिरहेको छु त, त्यो मैले भनिरहेको छु, स्पष्ट छ कुरा, होइन? स्पष्ट छ कुरा। कुरा के स्पष्ट छ भन्दाखेरि गाली गलौज त जति गर्दा पनि भइगयो त, के भयो र?
हजुर,
गाली गलौज गर्ने, गाली र ताली यो त्यो कुरा कुन ठुलो कुरो भयो र? त्यो त भइरहन्छ नि, होइन?
अन्य दलले जस्तै सुकुम्वासी बस्ती हटाउन सक्दैन थियो यदि बालेन सरकारको नेतृत्वको सरकारले यसरी कदम नचालेको थियो भने भन्नुहुन्छ क्या?
ठुलो कुरो होइन। सुन्नु न, सुन्नु न, सुन्नु न, यति कुरा हो, यति कुरा हो। त्यही त, त्यो अब गरिब दुखीलाई पुनर्वासको व्यवस्था सरकारले गर्छ होला नि त, होइन? गर्नुपर्छ भन्ने हाम्रो माग हो।
सुकुम्बासीलाई उचाल्ने काम गर्यो हर्क साम्पाङले भन्छ नि मान्छेहरू।
उचाल्ने, उचाल्ने कहाँ उचाल्ने काम गरेँ?
हजुर, आन्दोलन गर्न उचाल्ने, आन्दोलन गर्नको लागि, आन्दोलन गर्नलाई उक्सायो भन्छ नि मान्छेहरू।
उचालेर कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? बोकेको छैन मैले, मैले कसैलाई बोकेको छैन, बोक्न म सक्दिनँ पनि, बोक्न आवश्यक पनि छैन अहिले नेपालीले, बुझ्नुभयो नि?
आन्दोलन गर्ने हो त अब तपाईँको नेतृत्वमा।
यस्तो छ, यस्तो छ, गरिब दुखीलाई यो देशमा बस्ने अधिकार हुनुपर्छ।
हाम्रो माग त्यो हो है। र यसरी चाहिँ तपाईँको चाहिँ सरकारले पहिला छानबिन गरेर यो कारबाही अगाडि बढाउँदाखेरि हुन्थ्यो, तर छानबिन नगरिकन सरकार सिधै एक्सनमा आयो। त्यो कुराप्रति हाम्रो आपत्ति हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, सदा रहन्छ।
तपाईँ यो जुन स्थानमा आउनु भएको छ, यहाँ अब पार्क बन्दैछ, सम्याउने काम भइराखेको छ, उहाँले देखाउन खोज्नु भएको छ हो।
पार्क बन्दैछ, ओके, पार्कको डिपिआर ल्याउँछ होला नि त सरकारले। कस्तो पार्क ल्याउँदै रहेछ तपाईँलाई थाहा भयो?
अब पार्क बन्दैछ भन्ने हामीले नर्मल जानकारी पाएका
ओके ओके, यहाँबाट तपाईँको चाहिँ विस्थापित परिवारको अवस्था के छ पत्रकारले बुझ्यो? बुझ्नुभयो?
उहाँहरूलाई चाहिँ होल्डिङ सेन्टरमा
ओके, हामी अब त्यहाँ जान्छौँ ल। अब यहाँ त कोही पीडित हुनुहुन्न नि? के हुनुहुन्छ? यहाँ कोही पीडित हुनुहुन्छ?
सम्भवतः अहिले आउनु भएको
हुनुहुन्छ भने बात मारौँ, नत्र के तपाईँहरूले घेरेर खोइ हिँड्नै भयो।
तपाईँ अनुगमन गर्नु न, त्यसपछि राष्ट्रपतिको पनि विरोधमा हो।
है ल, म यसो जान्छु, छोडिदिनुहोस् है त ल। अब तपाईँहरू यता आउनुहोस्, यता जानु।
दर्शक महानुभावहरू, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ यति बेला सुकुम्वासी बस्ती जुन केही दिन अगाडि मात्र हटाइएको थियो सो स्थानमा हर्क साम्पाङ आउँदै गर्दाको दृश्य हामीले यहाँहरूको बिचमा देखाइरहेका छौँ। र थापाथली स्थित सुकुम्वासी वस्तु केही दिन अगाडि मात्र हटाइएको थियो, सो स्थानमा हर्क साम्पाङ आइपुग्दाको दृश्य हामीले यहाँहरूको बिचमा देखाइरहेका छौँ। र बाक्लो सञ्चारकर्मीहरूको पनि उपस्थिति रहेको छ भने श्रम संस्कृति पार्टीका समर्थक शुभेच्छुकहरूको पनि उपस्थिति यहाँले देख्न सक्नुहुन्छ। हर्क साम्पाङ यति बेला थापाथली स्थित सुकुम्वासी बस्ती जुन केही दिन अगाडि मात्र हटाइएको थियो, खाली गरिएको थियो, सो ठाउँको निरीक्षणका लागि उहाँ आउनुभएको छ।
अब नेपाल सरकारले यहाँ खाली गराउने र यहाँ पार्क बनाउने भनेर चाहिँ जुन हामीले सुन्नमा आएको छ। दर्शक महानुभावहरू, यति बेला थापाथली सुकुम्वासी बस्तीको हर्क साम्पाङज्यूले अवलोकन गरिरहनु भएको छ।
गरेको देखियो, फर्किसक्यो बुढो। अब
यहाँ यो काम भइरहेको यो दृश्य देखिसकेपछि हर्क साम्पाङज्यू फर्किनु भएको छ। यहाँ अवलोकन गरिरहनु भएको छ। दर्शक महानुभावहरू, भिड लागेको छ।
उता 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 ठ्याक्कै ठ्याक्कै ब्याक बस्नु न।
डगहरू सबै पीडित हो।
त्यो त हो कि त मान्छे चाहिँ हुनुहुन्न,
डगको मालिक छोडेर गयो, मान्छेले छोडेर गयो माननीय साहब। अब त्यसको लागि चाहिँ हजुर बोलिदिनु पर्यो, डग सेन्टर के बनाइदिनु पर्यो, पार्क मात्र बनाएर भएन। डगहरू कहाँ छ रुँदै हिँडेको छ हेर्नु त। बिजोग छ कुकुरहरूको बिजोग छ।
कुकुरहरू
त्यसको लागि मान्छे त मान्छे भयो नि हजुर, बाँच्न सक्छ नि त, डग बोल्न सक्छ, खान सक्छ, डग
बोल्न सक्छ कमसेकम।
यहाँ हेर्नु, संस्थाले केही संस्था आउने होइन कि त नीति नियम बनाइदिनु पर्यो उनीहरूलाई पनि।
कसरी सक्छ त? रुँदै हिँडिरहेको छ हेर्नु,
हामी पर्सनल व्यक्ति खटिरहेछौँ कि यहाँ,
खटिरहेछ।
ए, तपाईँहरू चाहिँ कुनै संस्था कि व्यक्तिगत?
व्यक्तिगत मान्छे के होइन,
व्यक्तिगत हिसाबले
व्यक्तिगत भनौँ, संस्था पनि संस्थै हो।
व्यक्तिगत आफ्नै गोजीबाट पैसा निकालेर समय काम छोडेर कुकुरहरूको लागि यसरी लागि परिरहेको छ।
सहारा जनावर उद्धार केन्द्र चाहिँ एकदम लागि परिरहेको छ यसमा चाहिँ।
तपाईँहरूको संस्थाको नाम चाहिँ के हो?
संस्थाको नामै छैन,
व्यक्तिगत
उहाँ चाहिँ सहारा जनावर
उहाँहरूको चाहिँ हो।
सहारा।
उद्धार केन्द्र अहिले
ए,
चाहिँ म चाहिँ व्यक्तिगत।
यो विगत यो देशपछि हजुर यति चाहिँ हजुरले चाहिँ गरिदिनु पर्यो।
उहाँको नम्बर लिइराख्नु न, उहाँको नम्बर एकजना हाम्रो साथी हुनुहुन्छ।
98 6 7 6 7 9 6।
दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ हर्क साम्पाङ यति बेला थापाथली स्थित सुकुम्वासी बस्ती जुन केही दिन अगाडि मात्र डोजर लगाइएको छ सो स्थानमा उहाँ आइपुग्दाको दृश्य हामीले यहाँहरूको बिचमा देखाइरहेका छौँ। यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। हर्क साम्पाङ यति बेला थापाथली स्थित सुकुम्वासी बस्ती केही दिन अगाडि मात्र हटाइएको ठाउँमा आइपुग्दाको दृश्य हामीले यहाँहरूको बिचमा देखाइरहेका छौँ र यहाँको वस्तुस्थिति बुझ्नको लागि उहाँ आउनुभएको छ।